हो, एकचोटि होइन, जन्मेदेखि त्यही हो, एउटै काम दोहोऱ्याएको छ, तेह्र्याएको छ, एउटैमा बजेट गएको छ, त्यो दुरुपयोग भएको जस्तो हामी महसुस गरिरहेछौँ। जसले गर्दाखेरि त्यो जुन बजेट सही ठाउँमा जुन सदुपयोग गर्नुपर्ने हो त्यो चाहिँ भइरहेको छैन। अनि अर्को कुरा यहाँ चाहिँ अब जस्तै हामी आदिवासी जनजाति दलितको समुदाय भएको यहाँ भोक्रा नरसिंह गाउँपालिका हो, जुन समुदाय यहाँ बढी हुनुहुन्छ उहाँहरू, म पनि त्यसमा एक पर्छु। उराउँ भनेको अति सीमाङ्कितमै पर्ने हामी जाति हो, तर हाम्रो यहाँ पहुँच नभएको कारणले गर्दा अवसरहरू त धेरै छ, तर के छ भने हाम्रो पहुँच छैन। किनभने हामी थोर के अरे पोलिटिकल पार्टीमा हामी छैन, हाम्रो पहुँच नै छैन त्यहाँ पोलिटिकल पार्टीमा। हाम्रो पार्टीले जित्नु पर्यो गाउँपालिकामा। गाउँपालिकामा हाम्रो पार्टी अब कुनै अब जसको पार्टीको जितेको छ त्यसको कार्यकर्ताहरूलाई भर्ना गर्ने एउटा उसमा जागिरमा पनि खुल्यो भने भ्याकेन्सी पार्टीको कार्यकर्ताहरूले कार्यकर्ताहरूलाई भर्ना गर्ने चलन छ यहाँ। अब डाइरेक्ट भन्नुपर्दा त्यस्तो अहिलेसम्म चाहिँ हामीले पाएका छौँ। अनि अब ब्याक कम्युनिटी भन्नाले अब हामी दलित जुन जनजातिहरू छौँ उहाँहरूको लागि खोइ स्पेसल कुनै कार्ययोजना नै छैन। के भएको छ त? बाटो बनेको छ, सबैको लागि बाटो बनेको छ, तर जुन हुनुपर्ने हो कार्यक्रमहरू के अरे लक्षित वर्गको लागि त्यो चाहिँ खोइ दलित जनजाति समुदायमा, मुस्लिम समुदायमा, मधेसी समुदायमा एक किसिमको छुट्टै हुनुपर्ने क्या, छुट्टै अनुभव हुनुपर्ने, अह मेरो पनि छ, मेरो पनि बजेट हो यो, जुन त्यो चाहिँ भइरहेको छैन। त्यसले गर्दाखेरि हाम्रो जुन यो अवसरको पहुँचको कुराहरूमा हामी चाहिँ शून्य छौँ भन्छु म चाहिँ, मलाई लाग्छ शून्य छ हामी। जनताले त अब अनुभव गर्न पाइरहेकै छैनन् र स्थानीय सरकारहरू पनि आफ्नो काम हो, अब जब जागिर जस्तै जानुहुन्छ गर्नुहुन्छ, आफ्नो काम सकियो, त्यति हामी पाएका छौँ। त्यो बाहेक अब पाएकै छैनौँ हामी। स्वास्थ्य शिक्षा जुन रोजगारमा पनि पहुँचको कुराहरू छ त्यो पनि छैन, शून्य छ। हामी हेर्न सक्छौँ अहिले गाउँपालिकामा पनि धेरैजना हुनुहुन्छ कर्मचारीहरू, वडाहरूमा पनि हुनुहुन्छ, तर हामीले एकदम फिल गरेको कुरा हो, हामीलाई त अब अर्को दर्जाको नागरिक जस्तै यहाँको हामी भोक्रावासी हो कि होइन, हाम्रो त्यो बजेटमा या हाम्रो स्थानीय सरकारमा जति प्रोग्रामहरू छ त्यसमा हाम्रो पहुँच नै नभएको अवस्था। त्यसले गर्दाखेरि हामी अलि ब्याकमा परेको छौँ होइन। अब स्थानीय सरकारले पनि यो कुराहरूलाई अलिकति एडजस्ट गरेर लगेको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ र आगामी दिनहरूमा त्यो सबै कुराहरूलाई समेटेर लानुहुनेछ भन्ने विश्वास पनि छ।